नमस्कार, म टेकनारायण भट्टराई। देशमा फेरि लोडसेडिङको चक्कर चल्न थालेको हो, खैला बैला व्यापक छ। अनि टेरामक्स मेगा घोटालामा मुछिएका काङ्ग्रेस नेता भन्दैछन्, मलाई छोएर मात्रै त देखाऊ म के गर्छु। सर्पवाला कहावत हराउँदै गयो, नयाँ अहिले आएको छ, भ्रष्टले नै भ्रष्टको खुट्टा देख्छ, सर्पवाला हरायो। मेयर बालेन शाहका लागि केही अप्रिय सूचक जो आइरहेको छन् ती विषयमा पनि आज जाउँला। आजको प्रमुख र प्रथम विषयमा जाउँ। रासोपा सांसद हरि ढकालको व्यङ्ग्यात्मक सुझाव छ, यो गभर्नर छान्न बडा मुस्किल भयो, दुईवटा गभर्नर हुने बन्दोबस्त थप्नुहोस् र बाँड्नुहोस् एक एकवटा गभर्नरको पद। एउटा काङ्ग्रेसको गभर्नर, अर्को एमालेको गभर्नर, एउटाले बिचौलिया विभाग हेर्ने, अर्कोले नोटमा सही धस्काउने। अझ यतिले पनि पुगेन भने राष्ट्र बैङ्कले छाप्ने नोटमा तपाईँहरूकै पार्टीको चुनाव चिन्ह चिप्काइदिनुहोस्।
चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्।
अझ जो प्रधानमन्त्री उसैको फोटो नोटमा टाँस्ने नयाँ युगको सुरुवात पनि गर्ने पो हो कि प्रधानमन्त्रीज्यू? नयाँ युगको सुरुवात गर्नमा यहाँलाई बडा दिलचस्पी छ। मोही माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नु? राजा महाराजामा भन्दा बढ्ता शासकीय मात्र यही गणतन्त्रमै देखियो भन्दैछन् जनजनले। जे होस्, स्वार्थ समूह र सत्ताका टाउकीहरू बीच कुरा मिलेका छैन, प्लस अलि लायकको आदेशपालक गभर्नर पनि भेटिएको छैन सायद। भन्दा राम्रो अर्थात् सर्वाधिक लम्पसारवादी चम्चे गभर्नर राज रोज्नकै लागि भेटिएको छैन सायद। भन्दा राम्रो अर्थात् सर्वाधिक लम्पसारवादी चम्चे गभर्नर रोज्नकै लागि त होला ओली देउबा सघन सङ्घर्ष अहिलेसम्म जारी नै छ। थिति विधि योग्यताका आधारमा नियुक्ति हुने भए त उहिल्यै गभर्नर चुनिन्थे। यी नेतालाई चाहिएको छ भ्रष्टाचारमा साझेदार बन्ने खालको खलपात्र। दर्शकवृन्द, झन्डै 2 महिना भइसक्यो गभर्नर नियुक्तिको खिचडी पाकेको छैन। ओली देउवा बीचको भागबण्डामा गभर्नर पद देउवाका भागमा बिलो लागेको हो। सरकारको आयुभन्दा गभर्नरको आयु लामो हुन्छ, त्यसैले पछिसम्मको हिसाब किताब हेरेर मात्रै गभर्नर पदको ठेक्का लगाउनु पर्यो हो। ठेक्कामा चल्ने सरहको पद नै त बन्यो यो गभर्नर पद।
तपाईहरुलाई थाहा छ, राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म तुरुन्तै नियुक्ति हुनुपर्ने पद हो त्यो। अहिलेसम्म सरकारले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न सकेको छैन। त्यसमा अनेक खालका चलखेल र प्रपञ्चहरू भइरहेका छन्।
आलो पालो मुताबिक ओली प्रधानमन्त्री रहने अब जम्मा 14 महिने आयु छ। गभर्नरको आयु हुन्छ 5 वर्ष। ओली देउवा यो साँठगाँठ बस स्वार्थकै त हो। स्वार्थमा सन्तुलन डगमगाउँदा यो तासको घर जस्तो सरकार फाँडी हुन सक्छ। ओली र एमाले अर्थफाँटले जम्मा 14 महिनाको प्रधानमन्त्री आयुका लागि 5 वर्ष आयुको गभर्नर पद हल्कैमा दाउ लगाउन सायद चाहेको छैन। त्यसैले त ओलीले देउवालाई चढाइसकेको भाग बिलोमा पनि फर्की फर्की अझै शब्द श्रृङ्गार भरेर आफ्नै दाउ खेल्दै गरेको देखिएको छ यो प्रकार।
राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ।
दर्शक, ओली भनाइ सुनियो कि गभर्नर कसलाई बनाऊ, मेरो आफ्नै मान्छे त छैन। ए भए त बनाउने नै दाउ रहेछ। मान्छेहरू लोड सेडिङको भूतले त्रसित बन्न थालिसके। देशमा कुलमान र सालो केटो इन्टरनेट र जनबोलीमा ट्रेन्डिङ चलिरहेका छन् अहिले यी दुई शब्द। ओलीलाई नातागोताको मतलब छैन रे। हो त, जसको पार्टी नै निजी सरहको छ, आदेश पालक मात्रैले पार्टी भरिएका छन् भने उसलाई ससाना घरायसी नाता नुतामा कहाँ आँखा लाग्छ र? त्यसैले त सायद ओली भन्दै हुनुहुन्छ मलाई नाताको दरकार छैन। तैपनि सालो केटो के भनेका हुन् मान्छेहरूले अहिले बुझिन सक्नु छ, ट्रेन्डिङमा चलिरहेको छ। देउबालाई राम्रो थाहा छ, शरम हराएपछि बनावटी कुरा गर्नै पर्दैन, बस शरम हराउनु पर्यो। देउबाले खुलस्तै भन्नुभयो, ओलीजीले गभर्नर काङ्ग्रेसलाई दिइसक्नु भएको हो, भागबन्डामा गभर्नर हाम्रै हो, राष्ट्र बैङ्ककै आन्तरिक कारणले गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ। सुनौ देउबालाई।
राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिने पछिमा हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
कुरा प्रष्टै छ, सार्वजनिक तौरमा सपाट आएको छ कि गभर्नर काङ्ग्रेसका भागमा, ओली त्यसमा मन्जुर, भागबन्डामा देउबालाई परेको गभर्नर। फेरि ओलीले मेरिटोक्रेसीमा जो अगाडि आउँछ उसैलाई गभर्नर बनाउनुपर्छ भन्दै हुनुहुन्छ। अलिकति बोली नयाँ पनि आएको छ।
आफ्नो भाग हसुरेर पनि हाम्रा भागमा अर्काको भागमा एमाले आँखा गाडेको भन्दैछन् काङ्ग्रेसीहरू। ओलीले देउवालाई 14 महिनापछि प्रधानमन्त्री कुर्सी छाडिदिन्छु, धरोधरमा मलाई पत्याउनुहोस् भनिराख्नुपर्ने कारण चाहिँ फेरि अर्को के होला? छैठौँ पटक प्रधानमन्त्री बन्ने कागजी पक्कामा देउवा छँदै हुनुहुन्छ। ज्योतिषीय जोखनामा त सातौँ पटकसम्म भावीले लेख्या भन्ने नै छ, त्यो आम जानकारीमै छ। देउवाजीलाई किस्तीमै सजाएर छैठा खेप भन्छ नि, छैठौँ पटक प्रधानमन्त्री पद ओलीबाट पक्का छ रे। सुन
शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्सक्यो थियो, के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु।
दर्शकवृन्द, विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई पाखा लगाएर ओली निकटका हितेन्द्रदेव शाक्यलाई इन्ट्री दियो। हितेन्द्र ओलीका ससुराली साइनोमा पर्ने भएरै होला सालो केटो जताततै निकट अहिले निकै खपतमा छ, विद्युत खपत भन्दा बढी। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृतमा प्रधानमन्त्री ओलीकै जिल्लावासी चुडामणि चापागाईले मौका पाए। मन्त्री परिषदबाट निर्णय भएको नाम अर्को थियो, नारद लुइटेलको त्यो नियुक्ति उनको थामेर उनलाई हटाएर ओलीले आफू निकटका चुडामणिलाई खुसी पारेका खबर दुखद हेडलाइन बनेर आए। ओली सरकारले केही दिन अघि विपद प्राधिकरणको कार्यकारी प्रमुखमा सिफारिस गरेका दिनेश प्रसाद भट्ट गृहमन्त्री रमेश लेखकका भान्जा बताइएको छ। प्रधानमन्त्रीले स्वास्थ्य सचिवमा वरीयता मिचेर डाक्टर विकास देवकोटालाई नियुक्ति दिएको स्मरणमै छ। मेरिटोक्रेसीवाला नियुक्ति त देखिँदैन। मेरिटोक्रेसीबाट बरु नियुक्त भएका त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बराललाई त प्रधानमन्त्री ओलीले टिकी खान दिएनन्। उपकुलपति बरालले काम गर्ने वातावरण नबनेको भन्दै राजीनामा दिनुपर्ने स्थिति बन्यो। न आफूले मेरिटोक्रेसी चलाउने, मुखले चाहिँ चलाउने तर व्यवहारमा नचलाउने, न त मेरिटोक्रेसीबाट आएकाहरू त्यो ल्याकतकालाई, ती पात्रहरूलाई पचाउन सक्ने, बचाउन सक्ने। कुलमानलाई नै हेरौँ। अनि प्रधानमन्त्रीज्यू, तपाईँको दलीय शास्त्रमा, निजी शास्त्रमा मेरिटोक्रेसी चाहिँ कुन चराको नाम परेछ? जनताहरू यो मेरिटोक्रेसीबाट अहिले बडा उल्झनमा छन्, जान्न चाहिरहेका छन्। अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, आर्थिक वर्ष 81-82 को ताजा लेखा परीक्षण प्रतिवेदनमा देशभरका 6वटा महानगरको तुलना हुँदा बालेन शाह नेतृत्वको काठमाडौँ महानगरपालिका निस्किएको छ खराब हालतमा। महालेखाको बेरुजु रेकर्डमा बालेन महानगरले 68 करोड बेरुजु थुपारेको देखियो। चिरीबाबु महर्जन नेतृत्वको ललितपुर महानगरपालिकामा बेरुजु 5 करोड हाराहारीमा देखिएको छ। बालेनको 68 करोड बेरुजु, चिरीबाबुको 5 करोड। केन्द्र राजधानी समेट्ने यी दुई महानगरमध्ये चर्चा र वाहवाहीमा चाहिँ बालेन शाह, तर कार्यप्रगति र परिपक्वतामा चाहिँ चिरीबाबु हुन् त। जे होस्, 5 वर्ष कार्यकालको हो यो मेयर पद, गरी देखाउने समय अझै बाँकी छ, उछिना पाछुन प्रगतिमा देखियोस्। केही महिना अघि वित्त आयोगले निकालेको कार्यसम्पादन मूल्याङ्कनमा समेत बालेन नेतृत्वको महानगर औसतभन्दा कमजोर देखिएको छ। 100 अङ्कमा काठमाडौँको प्राप्ताङ्क 54 छ। काठमाडौँ जिल्लाभरका स्थानीय तहको तुलनामा महानगर नै सबैभन्दा कमजोर साबित भएको थियो। अहिले आएको अर्को प्रतिवेदनमा देशभरका 6वटा महानगरमध्ये चौथो स्थानमा बालेन नेतृत्वको महानगर देखियो। चर्चामा 1 नम्बर, तर कार्यकौशलता र प्रगति प्रतिवेदनमा 6 महानगरमध्ये चौथो स्थानमा काठमाडौँ महानगर देखियो। स्वतन्त्र युवा मेयरको नेतृत्वलाई झुर प्रगति प्रतिवेदनले गिज्याइरहेको स्थिति बनेको छ। उपमेयर सुनिता डङ्गोलले बालेनलाई एमाले मञ्चबाटै हकारेकी थिइन्, स्टन्टले देश बन्दैन। बापतमा सुनिताले बालेन समर्थकहरूबाट निकै खेदाई भेटिरहेकी छन्, तर बालेनले पनि भेटिरहेका छन्। उनकै टिमबाट आलोचना, असहयोग र यस्ता प्रगति प्रतिवेदनहरूमा निम्छरो झुर नतिजा। बालेनसँग अपेक्षा भरमार, तर प्राप्ति बिजोग हुने पो हो कि? स्वतन्त्र मेयरलाई खत्तम देखाउने सुनियोजित प्रायोजित प्रपञ्च त पक्कै होइन होला। यी आवधिक प्रतिवेदनहरू मान्छेहरू त त्यो प्रकार यो त झेलियो, झेली गरिएको हुनसक्छ भनी बालेनमाथि सहानुभूति त फेरि आइ नै हाल्छ। तर उपमेयर सुनिताले मेयर बालेन स्टन्टमा ज्यादा रमाएको, कामकाजमा खासै ताकत ल्याकत नदेखाएको एकातिर बात लगाउनु सुनिताले, अर्कातिर कार्यप्रगति प्रतिवेदनहरूले पनि बालेनको हालत खराब देखाउनुलाई कसरी बुझ्ने? मेयर बालेनको आलोचना गरेको कसुरमा महानगरका 4 जना वडा अध्यक्ष दण्डभागी बनेका छन्। अर्को खबर छ। महानगर प्रवक्ता समेत रहेका काठमाडौँ 17 का वडा अध्यक्ष नवीन मानन्धरको जिम्मेवारी खोसिएको छ। उनलाई महानगरको सूचना प्रविधि समितिबाट निकाला गरिएको हो। मेयरको आलोचनामा उत्रिने थप 3 जना वडा अध्यक्षलाई पनि विभिन्न समिति संयोजकको भूमिकाबाट बेदखल गरिएको खबर छ। कर्मचारी नियुक्ति विवाद र महानगरभित्रै जनप्रतिनिधि र कर्मचारीसँग मेयर बालेन शाहको सम्बन्ध बिग्रिएकै कारण 5 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन। उपमेयर सुनिता र प्रमुख प्रशासकीय अधिकृतसँग मेयर बालेन शाहको सक्रिय समन्वय छैन। पानी बाराबार जस्तो हालत छ। एकातिर महानगरमै भाँड भैलो र आपसी समन्वयमा हालत खराब हुँदै जाने, अर्कातिर कार्यप्रगति प्रतिवेदनहरूमा मेयर बालेनको हालत खस्कँदै जाने। गत वर्षको पनि यहाँ जोडिहालौँ कि महानगरको खर्चको स्थिति दयनीय, बजेट भरमार तर खर्च गर्न सक्ने ल्याकत क्षमता नदेखिएको भनेर महानगरको आलोचना भएको थियो गत वर्ष पनि। यस्तै हो भने बालेनको वाहवाही जो अझै त जब्बर नै छ, तर त्यो लामो रहला या नरहला यो प्रश्न छ, शङ्कामा छ। साँच्चीकै मेयरका कैफियतहरू छन् तर वाहवाहीले ती पुरिएका हुन् भने बिस्तारै वाहवाही घट्दै जाने र कमजोरी प्रकटमा आउने सिलसिला चर्कन सक्छ। फेरि पनि कार्यकाल त 5 वर्षको हो, देखाउने गरी अवधि अझ बाँकी नै छ। गएको स्थानीय चुनावमा मेयर उठेका हुन् बालेन। मेयर उठ्नुभन्दा पहिले नै 4-5 वर्ष अघिदेखि नै मेयर पदका लागि लामो चुपचाप तयारी गरेका बालेनले आगाउँ चुनावमा राष्ट्रिय राजनीतिमै धमाकेदार इन्ट्री गर्ने गाईगुई पनि चर्कै छ। यदि कार्यप्रगतिमा मेयर बालेनको नतिजा कमजोर देखियो भने उनका आगामी आँटहरू पनि कमजोर बन्न सक्छन्। त्यसैले वाहवाहीका बलले मात्रै लामो रेसको घोडा बन्न सकिने छैन। प्रगति कार्यप्रगतिले पनि त्यसलाई पुष्टि गर्न सक्नुपर्नेछ र त्यो कसीमा, त्यो कडीमा मेयर बालेन शाहका रिपोर्टहरू लगातार निम्छरा कमजोर आइरहेका छन्। अब विश्रामपछि आउनेछु। पुनः स्वागत छ। टेरामक्स खरिदमा राज्यकोषबाट करोड होइन अर्बौं झ्वाम पारेको कसुरमा अदालत घसेटिएका काङ्ग्रेस नेता मोहन बस्नेतको एउटा पुरानो अन्तर्वार्ताको भिडियो अंश अहिले बडो चर्चामा छ। टिभी टुडे टेलिभिजनमा तपाईलाई अख्तियारले भ्रष्टाचारी ठहर्यायो भने के गर्नुहुन्छ नि, छाती पिट्दै बस्नेतले जवाफ दिन्छन्, मोहन बस्नेतलाई जेल हाल्ने कसको ताकत, कसरी हाल्ने जेल? मलाई यो संसार थाहा छ भ्रष्टाचारको बारेमा, भ्रष्टाचारको संसार मलाई थाहा छ। यो देशमा कसले के के गरेका छन् सबै डाटा छ मसँग। म मात्र हो टेरामक्समा मुछिएको भ्रष्ट, गोकुल बास्कोटा छैनन्, ज्ञानेन्द्र बहादुर कार्की छैनन्, कसले जेल हालिदिनु रहेछ हेरौँला म। खासमा मोहन बस्नेतमाथि टेरामक्स घोटालाको मुद्दा दायर भएपछि यो भिडियो अंश फेरि हाइलाइटमा आएको हो। गर्जन मोहन बस्नेतको हुनलाई यो पुरानो तैपनि अहिले चलेको छ, हेरौँ।
भोलि यसैमा तपाईँलाई प्रमाणित गरेर जेल हालिदियो भने नि
सुन, कसका बाउले हाल्ने कुरा गर्नुहुन्छ यार? के प्रमाण गर्ने, के प्रमाण छ भने कुरा गर्नुहुन्छ?
अख्तियारले।
र यहाँ मलाई जेल हाल्ने, कसले हाल्ने जेल? म केही मुद्दा लगायो भन्दैमा सिरो कोडेर दिउँसै घरमा सुत्ने मान्छे हो। मलाई संसार थाहा भइसकेको छ यसको बारेमा। संसार कोही सिसाको घरमा बसेर ढुङ्गा हान्न सक्दैनन्। मलाई संसार थाहा छ यो बारेमा। र यो केस लगाएका ज्ञानेन्द्र बहादुर कार्कीजी र चाहिँ अर्को बास्कोटाजी पनि हुनुहुन्छ।
दर्शक, टेरामक्स मेगा घोटालामा चिन्हित काङ्ग्रेसी नेता पूर्व मन्त्री मोहन बस्नेतको यो आत्मविश्वासका पछाडि, यो गर्जनका पछाडि आड के होला, को छ पछाडि? ओली देउवा प्रचण्ड र यो सारा गणतान्त्रिक रक्षा कवच छ। मलाई छोएर देखाऊ तिम्रो के हालत गरिदिन्छु पारामा मोहन बस्नेतले धम्क्याएको पनि तिनै ओली देउवा प्रचण्ड र यिनका कथित सुशासन संयन्त्रलाई नै हो। फेरि ताकत आड पनि त्यसैको हो, धम्क्याएको पनि त्यसैलाई हो। यसलाई दोहोरो अर्थमा बुझौँ।
सर्पको खुट्टा सर्पले देख्छ भन्ने आहान छ। पक्कै पनि मोहन बस्नेतले ओली, देउवा, प्रचण्ड र यिनका मातहतको सुशासनका खुट्टी देखेका छन् र त उनी बेबाक गर्जिएका छन्। मलाई छोएर देखाऊ, तिम्रो हालत के बनाइदिन्छु। त्यो तिम्रोमा अट्छन् ओली, देउवा, प्रचण्ड र यिनका सुशासनका अड्डा अदालत अथवा मातहतहरू, कथित सुशासनवालाहरू। मोहन बस्नेत जस्ता मातहतका नेता मात्रै होइन, शीर्ष राजनीतिक नेतृत्व नै यस्ता र अनेकन मेगा घोटालामा संलग्न रहेको भनी विवरणहरू आइरहेका छन्। अनि अर्को पनि शङ्का के छ भने यो देशमा अचेल काण्डहरू आउँछन्, उत्खनन गरिन्छ, काण्डहरू सतहमा आउँछन्, हल्लाखल्ला चल्छ, छानबिन अनुसन्धान समितिहरू बन्छन्, नौटङ्की रचिन्छ बयानबाजीका अनुसन्धानका, र सुनपानी छर्किने काम हुन्छ आफ्नालाई सुनपानी छर्कन। त्यसबाट काण्डको यदि उत्खनन भयो भने त्यहाँ काण्डमा कसैलाई मुछ्नलाई मात्रै भन्ने नसोचौँ, त्यो काण्डबाट कसैलाई उम्काउन पनि एउटा विधि प्रक्रिया पार गरिन्छ र फाइल क्लोज गरिन्छ ताकि अर्को प्रतिकूलको सरकार आएर त्यसलाई हात नहालोस्। तैपनि यदि राम्रो सरकार आयो र अलि आत्मविश्वासी इच्छा शक्ति भएको आयो भने त कहाँ बाँकी राख्लान् र। तर पनि मिलीभगतमा यसरी फाइल गायब गराउने, काण्ड राफसाफ गर्ने यो देशमा चलन बसेको छ। छानबिन र अनुसन्धान समिति अचेल आफ्नालाई चोख्याउनका लागि र अर्कालाई फसाउनका लागि बन्छन् भन्ने पनि हेक्कामा राखौँ, आँख देखा हालत छ। मोहन बस्नेतका अनुसार काण्डमा चोखा कोही छैनन्, त्यसैले डराउनु पर्ने म केही कारणै छैन। मलाई छौन् त तिनको हालत के हुन्छ? त्यत्रो आत्मविश्वास सायद यो देशमा अब भ्रष्ट भएर मात्रै पनि नपुग्ने होला। भ्रष्टको के अब हैसियत, अब त अलि भ्रष्ट मध्येको पनि साहसी, बाहुबली, बहादुरी भ्रष्ट भनेर अलि अतिरिक्त सानपट्टि भन्छ नि अचल हो, त्यो सानपट्टिको वजन बेग्लै हुने देखियो। भ्रष्ट मध्येमा पनि कसको सानपट्टि अलि बढी, मोहन बस्नेत प्रकारको। अनि अगाडि गोकुल बास्कोटाको यस्तै प्रकारको थियो। मोहन बस्नेत यदि भ्रष्ट नै प्रमाणित हुनुभयो यदि भने पनि सादा लरतर होइन, दबङ भ्रष्ट, सानपट्टिवाला भ्रष्ट भनी अतिरिक्त वजनदार भ्रष्ट कहलिनु हुने होला। तर अघि पनि भनियो, काण्डहरूमा आफ्नालाई जोगाउनका लागि पनि अचेल अनुसन्धानहरू चलाउने र ड्यु प्रोसेस यो प्रक्रियाहरू पुरा गर्ने गरिन्छ। आफ्नै रजगज चल्ने बेलामा, जो अहिले बेला छ यही बेलामा काण्डहरू खोतल्ने र मिलाइभगत गर्ने, आफ्ना काण्डहरू राफसाफ गर्ने चलन यो देशमा चलेको छ। अर्को छ, विपक्षी विरोधी छ भने घसेट्ने, होइन भने उम्काउने। अस्ति माया काङ्ग्रेस सांसदलाई मुस्किलले फरार सूचीमा रहँदा पनि पक्राउ नगरिकन राखिएको थियो, मुस्किलले दबाब बढेपछि पक्रियो र अहिले अदालतले एक हिसाबले उन्मुक्ति दिएको स्थिति छ। रविन्द्र मिश्र, रवि लामिछानेहरूको हालत के छ बयान गर्नु परेन। दर्शक, एक वर्ष अघि स्वास्थ्य मन्त्रीमा बहाल रहँदाकै बखत संसद भवन परिसरमा मोहन बस्नेत यही भ्रष्टाचार काण्डमा, टेरामक्स काण्डमा आफ्नो नाम मुछिएकोमा प्रश्नकर्ता पत्रकारमाथि कसरी जाई लागेका थिए, पुरानो छ तर यो हेरौँ।
मेरो गल्ती छैन, मेरो गल्ती छैन, राष्ट्रको लागि लडेको हुँ, राष्ट्रको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, राष्ट्रको लागि लडेको हुँ। मैले बोल्ने मौका पाउँदा मैले बोल्छु। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, लामा गफ नगर्नुहोस् तपाईँ जस्तो पत्रकारहरू।
तपाईँहरूकै रुलिङमा हो, तपाईँहरूलाई रुलिङमा हो। यति भनिदिनु न, दोषी देखियो भने के गर्नुहुन्छ भन्ने कुरा हो क्या।
सुन्नुहोस् न, तपाईँ जस्तो पत्रकारले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ दोषी देख्यो भने त राजीनामा गर्नुपर्छ, अरू कानुनी कारवाही भोग्नुपर्छ।
अहिलेको हकमा पनि प्रतिपक्षले मागेको नि त यो।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, यहाँ कुरो सुन्नुहोस्, सजाय त अदालतलाई सोध्ने, मलाई सोध्ने हो। रिस उठेर उजुर गऱ्यो भन्दैमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता?
हाम्रो गल्ती छैन, दोषी देखि राजीनामा दिन्छ भन्न सक्नुहुन्छ
तपाईँले सिकाउनुपर्छ। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यति पनि थाहा रहन्छ, तपाईँ पत्रकार हो, कहाँ हो पत्रकार तपाईँ?
कान्तिपुरमा।
जे होस्, मोहन बस्नेतलाई अख्तियारले भ्रष्टाचार आरोपमा मुद्दा दागेको छ। अख्तियारले टेरामक्स खरिद प्रकरणमा 3 अर्ब 22 करोड भन्दा बढी रकम भ्रष्टाचार गरेको कसुरमा काङ्ग्रेसी पूर्व मन्त्री मोहन बस्नेतसहित 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। 2074 सालमा दूरसञ्चार प्राधिकरणले प्रस्ताव नै नगरेको टेरामक्स खरिद प्रकरणमा आफै खुट्टा उचालेर आफ्नै सुनियोजित प्रपञ्चमा राज्य स्रोतको अरबौं रकम झ्वाम पारेको आरोप छ। वर्षौंसम्म शीर्ष छायामा ओत लागिरहेको यो प्रकरणमा अन्तत अख्तियारले मुद्दा चलाएको छ र यस्तो बेलामा अख्तियार यो लुकाई छिपाई राखिएको अथवा ओत पाएको काण्डमा किन हात हाल्न तम्सियो, अर्को कारण के होला भने त्यता पनि अलि सन्देह र चासो छ।
कतै सुनपानी छर्कने यो प्रपञ्चमा नबदलियोस् भन्ने बस हाम्रो त कामना मात्रै हो। टेरामक्स मेगा घोटालामा काङ्ग्रेस र एमालेका नेता तथा पूर्व मन्त्री क्रमशः ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटालाई भने अदालतले मोहन बस्नेतलाई जस्तो कसुरदार देखेन। तर मोहन बस्नेतको चेतावनी छ, भ्रष्ट म मात्रै छैन, मलाई छुने आँट गरे भने म पनि बाँकीलाई बाँकी राख्दिनँ। अर्को प्रसङ्गमा जाउँ। दर्शक, अहिले हावाहुरीले सर्किट लाइनमा विद्युतका प्रसारण लाइनहरूमा क्षति गर्ने, कहिले भारतबाटै पावर सर्टेज हुने, कहिले के के कहिले के के यस्ता यस्ता बहाना देखाएर लोडसेडिङकै ती पुराना दिनहरू याद दिलाउने गरी देशैभर झ्याप झ्याप बिजुली अहिले गइरहेको छ। बिजुली गुलको स्थिति छ, यो बढ्दो क्रममा छ र मान्छेहरू बडा सशङ्कित छन्। विद्युत प्राधिकरणबाट कुलमान घिसिङको बहिर्गमन, हितेन्द्रदेव शाक्यको आगमन अनि विद्युत प्रवाहमा अस्वाभाविक गडबडी बढ्दै जाने, बाघ कराउने र बाख्रा हराउने यो संयोग नै मान्ने या कुलमान हटाएर ल्याइएका हितेन्द्रदेव शाक्य अहिले जो जनआक्रोशको हाई टेन्सनमा परेका छन् यो स्वाभाविक मान्ने। दर्शक, हिजो बिहिबार बारम्बार विद्युत गएपछि देशभर निकै खैला बैला चर्कियो। सामाजिक सञ्जालमा आलोचना निकै भयो प्रधानमन्त्री र प्राधिकरणका नवनियुक्त निर्देशकका विरुद्धमा, शाक्यका विरुद्धमा। आज त्यस बापतमा हितेन्द्रदेव शाक्यले आकस्मिक पत्रकार सम्मेलन गरे र उनले हावाहुरीका कारण रुख ढलेर ढल्केबरको मूल प्रसारण लाइनमा क्षति पुर्याउँदा विद्युत प्रवाहमा समस्या आएको प्राधिकरणको दाबी जो गरे त्यो पहिला सुनौ।
ढल्केबर मुजफ्फरपुर लाइन चार्ज गर्नलाई दुईवटै लाइन ट्रिप भएकोले र कोड आदान प्रदान आदि कामले गर्दाखेरि त्यो लाइन डिले भइराख्दाखेरि नेपालको सिस्टमबाटै सञ्चालन गर्नको लागि कोसिस गर्दाखेरि पिकको समय र हाम्रो आन्तरिक उत्पादन कम भएको बेला भएकोले त्यसले नधानेर ट्रिप भयो।
त्यसमा कुलमानका पालामा पनि त हावाहुरी चल्थ्यो होला, भारतबाट विद्युत आयातमा समस्या हुन्थ्यो होला, यही प्रविधिमा बसेर कुलमानले बत्ती दिन सक्ने, हितेन्द्र देवले चाहिँ किन नसक्ने? शुक्रबारको पत्रकार सम्मेलनपछि हितेन्द्र आलोचनामा यस्तै यस्तै प्रश्नहरू वर्षिएका छन्। हितेन्द्र भन्दैछन्, अघिल्लो नेतृत्व अर्थात् कुलमानले संरचना विस्तारमा कम, विलासितामा बढी खर्च गरेका रहेछन्। अर्थात् प्राधिकरण र आफ्नो रजगजमा विलासितामा कुलमान अगाडि देखिए खास काम गरेका थिएनन् भन्ने उनको आशय झल्कन्छ। हाम्रो प्राविधिक स्थिति अत्यन्तै नाजुक पो रहेछ, कुलमानले खास प्राविधिक स्थितिमा त्यति काम गरेका रहेछन् भन्ने आशय शाक्यबाट सुनौँ।
पूर्वाधारको सट्टा अन्तलगानी भएको पनि हुन सक्छ केही अब लग्जरीको चिजहरूमा। अब हामी त्यस हिसाबले धनी भइसकेका थिएनौँ र छैनौँ भन्ने त अस्तिको श्वेतपत्रले पनि देखाएको छ। अब अहिले गर्नुपर्ने लगानीहरूलाई मसँग पैसा छैन, होइन? हो त्यस्तो हिसाबले अब लगानी जहाँ भएको छ त्यसले पुगेन।
दर्शकबिन, तर्क कुतर्कले चित्त बुझाउन जनजन यो बेलामा तयार छैनन्। बिजुली गयल नहोस् बस, अरू तर्क केही चाहिएन, बिजुली चाहियो। कुलमान हुँदा भन्दा राम्रो स्थिति यदि भयो भने जनजनले किन सराप्नु, सराप्ने त कसैलाई रहर हुँदैन, बरु स्याबासी ल राम्रो गरेछौ भन्ने नै हुन्छ। त्यसैले कुनै तर्क काम आउनेवाला छैन। यदि बिजुली आउँदैन भने जनजनले प्रधानमन्त्री ओलीका जरा उखेल्न बाँकी राख्ने छैनन्। विद्युत प्राधिकरणका प्रमुखको त के चिज भएर सरकार डगमगाउन सक्छ। काम र नतिजाले जनभरोसा जित्दै कुलमानलाई पनि पछार्ने, कुलमानलाई हराउने उपाय त छँदैछ काम र नतिजाले, तर कुलमानप्रतिको जो जनभरोसा छ त्यसलाई चाहिँ बिगारौँ कसै गरी, होइन, बत्ती बरु जेसुकै होस् भन्ने यदि ठानिएको हो र यस्तो दशा दिशाबाट अगाडि बढ्न खोजिएको हो भने यो ब्लन्डर हुनेवाला छ। चेतना भया। दर्शक, कुलमान घिसिङलाई प्राधिकरणबाट निकाला गर्नका लागि सरकारले रचेको प्रपञ्च र प्रधानमन्त्री ओलीको ससुराली साइनो केलाइएका हितेन्द्रदेव शाक्य नियुक्तिका कारण प्राधिकरण नेतृत्वमाथि जनआक्रोश यसै पनि चुलिएको छ। शाक्य आउनासाथ कुलमानका कार्यसम्पादनमाथि धावा बोल्ने गरी दिएका प्रस्तुति र प्राधिकरण नाफामा होइन घाटामै रहेको तथ्याङ्क प्रकाशित गरेपछि पनि फेरि अतिरिक्त मामला झनै सन्देहास्पद बनेको थियो। कुलमानलाई फ्रड अर्थात् विद्युत प्राधिकरणका धोकेबाज करार गर्न प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का सहित कुलमानका ठाउँमा आएका हितेन्द्रदेव शाक्य जसरी कसिएका भनेर जनबुझाइ परेको छ। यसै गरी लोडसेडिङ हुन नदिनका लागि उहाँहरू कसिने हो भने, यो ऊर्जा त्यता लगाउने हो भने हित होला हितेन्द्र देवको, नत्र त लोडसेडिङको धक्काले ओली सरकारलाई कहाँ पुर्याउला अनुमान भयो अहिले नगरौँ। बरु बिजुली नियमित आउँछ, लोडसेडिङ तालिका अब फेरि आउने छैन भन्नेमै आशावादी बनौँ। हस् त, आजका लागि बिदा पाउँ, नमस्कार।